टेलिस्कोप हाम्रो तेस्रो आँखा, जसले हामीलाई ब्रह्माण्डको अतीत वा दूर दृश्यलाई नियाल्ने मौका दिन्छ। यसलाई विज्ञानका आविष्कारहरूमा सर्वश्रेष्ठ मान्न सकिन्छ। टेलिस्कोप बिना हामी स्पेस एक्सप्लोरेसनका बारेमा सोच्न समेत सक्दैनौँ। टेलिस्कोपलाई तपाईँ एक टाइम मेसिन पनि भन्न सक्नुहुनेछ, जसले हामीलाई ब्रह्माण्ड बनेको केही वर्षदेखि अहिलेसम्म र खर्बौं वर्षसम्मको पूर्ण जानकारी दिन्छ। जब ग्यालिलियोले 1608मा एक टेलिस्कोपको आविष्कार गरे, तब उनले यो कहिल्यै सोचेका थिएनन् होला कि हामी आफूहरूलाई उन्नत सभ्यता बनाउनका लागि टेलिस्कोपको यति धेरै प्रयोग गर्नेछौँ। टेलिस्कोपले हामीलाई ब्रह्माण्डमा सुल्झन नसकेका रहस्यहरूको जानकारी दिन्छन्। दर्शकहरू, आजको यस विशेष श्रृङ्खलामा हामी हब्बल टेलिस्कोप पछिको शक्तिशाली टेलिस्कोप जेम्स वेब स्पेस टेलिस्कोपको बारेमा चर्चा गर्नेछौँ, जसलाई छोटकरीमा JWST पनि भनिन्छ। अब जेम्स वेब टेलिस्कोप हब्बल टेलिस्कोपको उत्तराधिकारी समेत भइसकेको छ। यसलाई ब्रह्माण्डका रहस्यमय तथ्यहरू सुल्झाउनका लागि विकसित गरिएको हो। अब यो टेलिस्कोप आफ्नो पूर्वज हब्बल भन्दा 100 गुणा शक्तिशाली हुनेछ। दर्शकहरू, हामीले हब्बल टेलिस्कोपको भिडियो यसभन्दा अघि बनाइसकेका छौँ। तपाईँ अधिक जानकारीका लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा जान सक्नुहुनेछ। नासा, ESA अर्थात् युरोपियन स्पेस एजेन्सी, CSA अर्थात् क्यानेडियन स्पेस एजेन्सीद्वारा संयुक्त रूपमा विकसित गरिन लागेको यो टेलिस्कोप साँच्चीकै शक्तिशाली हुनेछ। यसलाई टेक्निकल रूपमा अत्याधुनिक उपकरणहरूद्वारा बनाइँदैछ। यस टेलिस्कोपको प्रमुख कार्य ब्रह्माण्ड बनिसके पश्चात सबैभन्दा पहिलेका ग्रह र ग्यालेक्सीहरूको बारेमा खोज र अध्ययन गरिनेछ, जहाँ वैज्ञानिकहरूले कुनै पनि एक्जोप्लानेट र स्टार सिस्टमको पनि प्रत्यक्ष अध्ययन गरी आकृति बनाउन सक्नेछन्। अब हामीले आगामी दिनमा ब्रह्माण्डसँग सम्बन्धित अझ धेरै जानकारीहरू प्राप्त गर्न सक्नेछौँ। यस टेलिस्कोपको निर्माणमा यसको प्राइमरी मिरर गोल्ड प्लेटेड बेरिलियमको प्रयोग गरी बनाइएको छ। यसको प्राइमरी मिरर 18 हेक्सागोनल प्राइमरी सेगमेन्टहरू मिलाएर बनाइएको छ, जसको कुल व्यास 6.5 मिटर फराकिलो छ। यो हब्बल टेलिस्कोपको तुलनामा धेरै ठुलो छ। हब्बलको प्राइमरी मिरर केवल 2.4 मिटर फराकिलो थियो। त्यसैले अब तपाईँ यसलाई कति अत्याधुनिक बनाइएको रहेछ भन्ने कुरा सजिलै थाहा पाउन सक्नुहुन्छ। हब्बल स्पेस टेलिस्कोप केवल नजिकै रहेको अल्ट्राभायोलेट इन्फ्रारेड स्पेक्ट्रालाई मात्रै खोज गर्ने अर्थात् पत्ता लगाउने कार्यमा सक्षम थियो भने अहिलेको विकसित टेलिस्कोप JWST ब्रह्माण्डकै दुर्गमका धमिला पत्रहरूलाई देखिने राता एवं चम्किला वस्तुहरूको खोज गर्न सक्षम हुनेछ। तर यसका उपकरणहरूले टाढाबाट आइरहेका इन्फ्रारेड रे अर्थात् किरणहरूको खोज एवं अध्ययन गर्ने भएकोले यदि यसको उपकरणमा तापक्रम वृद्धि हुन गएमा यसले गलत जानकारी पनि दिन सक्छ। त्यसैले यस टेलिस्कोपलाई चिसो बनाएर राख्नु अति आवश्यक हुन्छ। वैज्ञानिकहरूका लागि यो विषय निकै चुनौतीपूर्ण थियो। त्यसैले उनीहरूले यस समस्याको समाधानका लागि JWST का प्राइमरी मिरर्स र अन्य चारवटा उपकरणहरूलाई सिलिकन र एल्युमिनियम कोटेड क्याप्टोनद्वारा बन्द गरिदिएका छन्। यस प्रविधिले ती सबै उपकरणहरूलाई -223 डिग्री सेल्सियससम्म चिसो बनाएर राख्न सक्षम हुनेछ। जेम्स वेब स्पेस टेलिस्कोप बनाउने कार्य नासाले गरे तापनि यसलाई क्यानेडियन स्पेस एजेन्सी र युरोपियन स्पेस एजेन्सीले पूर्ण रूपमा सहयोग गरिरहेका छन्। यस टेलिस्कोपको नाम अमेरिकन सरकारका उच्च अधिकारी एवं अपोलो मिसनका एक सदस्य जेम्स ई वेबको नामबाट राखिएको हो। यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ कि JWST को बनाउने कार्य सन् 1996बाटै सुरु भइसकेको थियो, तर आर्थिक अभावका कारण यो प्रोजेक्ट रोकिन पुगेको थियो। निर्माणको अन्तिम चरणमा पुगेको यस टेलिस्कोपको परीक्षण अहिले नासाले गरिरहेको छ। यसलाई अझै अत्याधुनिक बनाउनका लागि यसको लन्चिङ मिति 2021सम्म बढाइएको छ। यस टेलिस्कोपमा निकै शक्तिशाली उपकरणहरू जडान गरिएका छन्। तीमध्ये केही निकै अत्याधुनिक रहेका छन्।
युनिभर्सिटी अफ एरिजोनाको टिमले तयार पारेको यो उपकरण एउटा यस्तो प्राथमिक इमेजर हो। यसको स्पेक्ट्रल कभरेज 0.6 माइक्रोनदेखि लिएर 5 माइक्रोनसम्म हुनेछ। यो सबैभन्दा सुरुवाती चरणमा बनेका ताराहरू, आकाशगंगा र त्यहाँ रहेका ताराहरूका साथै मिल्की वे अनि कुइपर बेल्टमा अवस्थित अब्जेक्टमा बनेका नयाँ प्लानेटहरूबारे अध्ययन गर्नेछ। एनआरआई क्याम्प कोरोनोग्राफ युक्त उपकरण हो। कोरोनोग्राफ चम्किलो वस्तुको प्रकाश अवरुद्ध गरी धमिलो क्षेत्रको तस्बिर लिन सहायता गर्छ। त्यसैले यो उपकरण चम्किलो वस्तुको चारैतिर हुने धमिलो क्षेत्रको तस्बिर लिई अध्ययनमा महत्त्वपूर्ण जानकारी पत्ता लगाउन सहयोग गर्नेछ। कोरोनोग्राफको माध्यमबाट ताराहरूको परिक्रमा गर्ने ग्रहहरूको बारे नयाँ तथ्यहरू खुल्ने अपेक्षा गरिएको छ। यस उपकरणले वेभलेन्थ रेन्जमा काम गर्नेछ, जसमा एनआईआर क्याम्प बेस्ड हुनेछ। यस उपकरणलाई ESA ले डिजाइन गरेको हो। यो लो रेजुलेसन मोडमा पनि काम गर्न सक्नेछ। यति मात्र नभई यस उपकरणले दुई अन्य मोडहरूमा पनि काम गर्नेछ। यसको मुख्य उद्देश्य वाइड लेन्स इमेजर क्याप्चर गर्नु हो। अर्थात् सरल भाषामा भन्नुपर्दा यसलाई आफ्नो मिसनका क्रममा हजारौं आकाशगंगाहरूको अध्ययनका लागि एकैपटक सयौं भित्री वस्तुहरूको निरीक्षण गर्नका लागि डिजाइन गरिएको हो। यो उपकरण 5 देखि 27 माइक्रोमिटरसम्मको मिड इन्फ्रारेड वेभलेन्थ रेन्जमा काम गर्नेछ। नासाद्वारा निर्माण गरिएको यस उपकरणलाई चिसो बनाइराख्नु पनि एक चुनौतीपूर्ण कार्य हुनेछ। यस उपकरणको तापक्रम केवल 6 केल्भिन अर्थात् -267 डिग्री सेल्सियस भन्दा कम हुनुपर्नेछ। यसलाई मुख्यतया टाढा रहेका आकाशगंगा, नयाँ ताराहरू, स्थिर देखिने धूमकेतुका साथै कुइपर बेल्टमा रहेका वस्तुहरूमा देखिने रातो रङको किरणलाई निरीक्षण गर्नका लागि डिजाइन गरिएको हो। यसले टाढा रहेका वस्तुहरूको नयाँ भौतिक जानकारी प्रदान गर्नेछ। फाइन गाइडेन्स सेन्सर र near infrared imager and slitless spectrograph Canadian space एजेन्सीको सहयोगमा तयार गरिएको यो उपकरण 0.8 देखि 5 माइक्रोमिटरसम्मको वेभलेन्थ रेन्जमा काम गर्नेछ। यसका साथै यो उपकरणमा तस्बिर डिजाइन गर्न सक्ने प्रविधि जडित हुनेछ। यसबाट हामीलाई स्पेस भिडियो बनाउनका लागि उच्च गुणस्तरीय तस्बिर तथा भिडियोहरू प्राप्त हुनेछ। यी सबै उपकरणहरू NIR CAMP, MIRI starlight blocking concept, coronagraph सहित यो पनि काम गर्नेछ। यो टेक्नोलोजी सामान्यतया कुनै स्टारबाट आइरहेको इरेगुलर वेभलेन्थलाई डिटेक्ट गर्दै एक्जोप्लानेटहरू खोज गर्ने कार्यसँग सम्बन्धित छ। अब कुरा गरौँ स्पेसक्राफ्ट बसको बारेमा। हामी यहाँ कुनै निजी, सरकारी अथवा स्कुल या कलेजको बसका बारेमा नभई कम्प्युटर बसेसका बारेमा चर्चा गर्नेछौँ, जुन कमान्ड कन्ट्रोल, डेटा कन्ट्रोल र अन्य कम्प्युटर नेटवर्क एप्लिकेसनहरूमा प्रयोग गरिन्छ। JWST मा जडित सो कम्प्युटर बस एक प्राइमरी सपोर्टिभ कम्पोनेन्ट हुनेछ। सामान्यतया कुनै कम्प्युटिङ यहीँबाट सुरु हुनेछ, यहाँसम्म कि पृथ्वीबाट हुने कम्युनिकेसन पनि स्पेसक्राफ्ट बसबाटै गरिनेछ। यसलाई तपाईँ JWST को सबैभन्दा महत्त्वपूर्ण उपकरण पनि मान्न सक्नुहुनेछ। यो एउटा कम्प्युटरको CPU जस्तै हो। JWST का सबै उपकरणहरूलाई स्पेसक्राफ्ट बस सम्हालेर राख्नेछ र ती उपकरणहरू सही ढङ्गले काम गरिरहेका छन् या छैनन् भनी सुनिश्चित गर्नेछ। यसका साथै JWST का अन्य दुईवटा महत्त्वपूर्ण उपकरणहरू पनि छन्, जसमा इन्टिग्रेटेड साइन्स इन्स्ट्रुमेन्ट मोडेल र अप्टिकल टेलिस्कोप एलिमेन्ट हुन्। स्पेसक्राफ्ट बस JWST को सन फेसिङ साइडमा जडान गरिएको हुनेछ, अर्थात् यो सूर्यको तापक्रमको सम्पर्कमा सबैभन्दा पहिले आउनेछ। यसलाई सूर्यको तापमानबाट बचाउनका लागि सनसिल्डबाट राम्रोसँग ढाकिनेछ, जुन यसको तापक्रमलाई 26 डिग्री सेल्सियसको वरिपरि राखिरहनेछ। यसका साथै स्पेसक्राफ्ट बस JWST को मेमोरी स्टोरेज र कम्युनिकेसनका उपकरण सहितको हुनेछ। यसको कम्प्युटरले पुरै टेलिस्कोपलाई नियन्त्रण गर्नेछ, जसमा स्टार ट्र्याकर र सबैभन्दा मुख्य जाइरोस्कोप पनि रहेका हुनेछन्।
नासाका अनुसार यसलाई सन् 2021 मार्च 30मा एरियन 5 रकेटको माध्यमबाट प्रक्षेपण गरिनेछ। सुरुवातमा यसको लन्चिङ डेट अर्थात् प्रक्षेपणको समय सन् 2007मै राखिएको थियो। त्यसपछि विभिन्न कारणले सर्दै जाँदा सन् 2018मा लन्चिङ गर्ने योजना बन्यो। तर पछि आर्थिक लगायत अन्य विविध कारणले यसको प्रक्षेपण मिति पनि सर्दै गयो। अन्ततः अब यसलाई निश्चित रूपमा सन् 2021 मार्च 30मा प्रक्षेपण गर्ने घोषणा गरिएको छ। अन्तरिक्षमा रहँदा कम्तीमा पनि 10 वर्षसम्म काम गर्न सक्ने गरी यस टेलिस्कोपको निर्माण गरिएको छ। लगभग 10 बिलियन डलरको लागतमा निर्मित यो टेलिस्कोप अब के कस्ता खोजहरू गर्ला भन्ने जिज्ञासा आजैदेखि सबैको मनमा रहेको छ। अब हामी पनि यही कामना गरौँ नासाको यो मिसन सफल होस्। हब्बलले चाहिँ यसले पनि अन्तरिक्षका बारेमा महत्त्वपूर्ण जानकारी हामीलाई दिन सकोस्। दर्शकहरू, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो अनि जेम्स वेब टेलिस्कोपको बारेमा तपाई के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। यदि आजको श्रृङ्खला तपाईलाई राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।